हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, जापानिज भाषामा प्रश्न सोध्ने तरिका अनि त्यसको उत्तर दिने तरिकाहरू। एकदम बेसिक कुराहरू छन् अनि अलिकति हाई लेभल कुराहरू पनि छन्। होप तपाईँहरूलाई चाहिँ दैनिक जीवनमा बोल्न चाहिँ यो भिडियोले एकदमै मद्दत पुग्नेछ भन्ने आश लिइरहेका छौँ। अगाडिको भिडियोले पनि तपाईँलाई प्लस पोइन्ट गरिरह्यो होला र यो भिडियोले पनि पक्कै पनि प्लस पोइन्ट गर्ने नै छ। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा कुरा गर्न, कुरा सोध्न र जापानिज तरिकामा उत्तर दिन सिकौँ है त। सुरुमा रहेको छ, कसैले मलाई सहयोग गरिदिनुहुन्छ है, कोही छ यहाँ मलाई कसले, जसले सहयोग गर्न सक्छ भनेर तपाईँले चाहिँ अलिकति ठुलो आवाजमा सोध्न पर्यो भने चाहिँ के भन्नु पर्यो? दारेकागा वातासी ओ तेचुदात्ते कुरेमासु का? दारेकागा वातासी ओ तेचुदात्ते कुरेमासु का? दारेकागा भने कसैले, वातासी ओ मलाई, तेचुदात्ते सहयोग, कुरेमासु का गरिदिनुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर के गरिदिन आवश्यक छ, हजुरलाई के गरिदिनु पर्यो भन्नु न भनेर तपाईँले चाहिँ उसको रिप्लाई भनेर भन्नु पर्यो भने हाई नानी ओ यात्ते होसी देसु का? हाई नानी ओ यात्ते होसी देसु का? हजुर के गरिदिन आवश्यक छ भनेर सोध्यो है त। हाई भनेको हजुर, नानी के, यात्ते होसी देसु का गरिदिन आवश्यक छ भनेर सोध्यो है त। अथवा यसो पर्खिनुहोस् है, यसो पर्खिनुहोस् है भनेर भन्नु पर्यो भने चोत्तो मात्ते कुदासाइने, चोत्तो मात्ते कुदासाइने, यसो पर्खिनुहोस् है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई किताब बेच्नुभयो? तपाईँले कसलाई किताब बेच्नुभयो भनेर सोध्नु पर्यो भने दारेनी होन ओ उरिमासिताका? दारेनी होन ओ उरिमासिताका, कसलाई किताब बेच्नुभयो भनेर सोध्यो है त। ठिक छ, दारेनी कसलाई, होन किताब, उरिमासिताका बेच्नुभयो भने है त। अब रिप्लाई हेरौँ है। साथीलाई बेचेँ, साथीलाई बेचेको हो भनेर भन्नु पर्यो भने तोमोदाची नि उरिमासिता, तोमोदाची नि उरिमासिता भनेको साथीलाई बेचेँ भनेको है त। ठिक छ, तोमोदाची नि साथीलाई, उरिमासिता बेचेँ, साथीलाई बेचेँ। अथवा बाबालाई बेचेँ, मैले त आफ्नै बाउलाई बेचिदिएँ नि त भनेर भन्नु पर्यो भने चिची नि उरिमासिता, चिची नि उरिमासिता, चिची नि भनेको बाबालाई, उरिमासिता भनेको बेचेँ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई चिठी लेखिरहनु भएको छ, तपाईँले कसलाई चिठी लेखिराख्नु भएको हो भनेर सोध्नु पर्यो भने दारेनी तेगामी ओ खाइते इरुनो देसु का? दारेनी तेगामी ओ खाइते इरुनो देसु का? दारेनी भने कसलाई, तेगामी चिठी, खाइते इरुनो देसु का लेखिरहनु भएको छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गर्लफ्रेन्डलाई लेखिरहेको छु, गर्लफ्रेन्डलाई लेखिरहेको छु भन्नु पर्यो भने खानोजो नि खाइतेइमासु, खानोजो नि खाइतेइमासु, खानोजो नि भने गर्लफ्रेन्डलाई, खाइतेइमासु लेखिरहेको छु। अथवा परिवारलाई लेखिरहेको छु, चिठी मैले परिवारलाई लेखिरहेको हो भनेर भन्नु पर्यो भने खाजोकु नि खाइतेइमासु, खाजोकु नि खाइतेइमासु, खाजोकु नि भनेको परिवारलाई, खाइतेइमासु भनेको लेखिरहेको छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई पासवर्ड भन्नुभएको थियो? तपाईँले आफ्नो मोबाइलको पासवर्ड, फेसबुकको पासवर्ड कसलाई भन्नुभएको थियो भनेर सोध्नु पर्यो भने दारेनी पासवादो ओसिएतानो देसु का? दारेनी पासवादो ओसिएतानो देसु का? दारेनी कसलाई, पासवादो पासवर्ड, ओसिएतानो देसु का सिकाउनु भएको थियो, भन्नुभएको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। केही समस्या भएर है, मैले त्यो गरेर तपाईँलाई केही प्रब्लम भयो र भनेर सोध्नु पर्यो भने नानिका मोन्दाइगा आरिमासिताका? नानिका मोन्दाइगा आरिमासिताका, केही समस्या भयो र भनेर सोधेको। नानिका भनेको केही, मोन्दाइ भनेको समस्या, आरिमासिताका भयो र भनेर सोध्यो। अथवा कसैलाई पनि भनेको छैन है, मैले कसैलाई पनि भनेको छैन भन्नु पर्यो भने दारेनिमो ओसिएते नाइ देसु, दारेनिमो ओसिएते नाइ देसु, कसैलाई पनि भनेको छैन भनेको। दारेनिमो कसैलाई पनि, ओसिएते नाइ देसु भनेको भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। विवाह समारोहमा कसलाई परिचय गराउनु भएको थियो? तपाईँले चाहिँ आफ्नो विवाह समारोहमा कसलाई चिनाउनु भएको थियो भनेर सोध्नु पर्यो भने केक्कोन सिकी नि दारे ओ स्योखाइ सितानो देसु का? केक्कोन सिकी नि दारे ओ स्योखाइ सितानो देसु का?
केक्कोनसिकी विवाह समारोहमा दारे हो कसलाई स्यौखाई परिचय सितानो देशका गराउनु भएको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साथीलाई परिचय गराएँ, साथीलाई चाहिँ मैले परिचय गराएको थिएँ, इन्ट्रोडक्सन गराएको थिएँ भन्नु पर्यो भने तोमोदाची हो स्यौखाई सिमाइस्ता, तोमोदाची हो स्यौखाई सिमाइस्ता, तोमोदाची भनेको साथी, स्यौखाई सिमाइस्ता परिचय गराए। अथवा परिवारलाई परिचय गराए, मैले परिवारलाई चाहिँ इन्ट्रोडक्सन गराएको थिएँ भन्नु पर्यो भने रेउसिन ओ स्यौखाई सिमाइस्ता, रेउसिन ओ स्यौखाई सिमाइस्ता भनेको परिवारलाई परिचय गराए है त। अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ यो मान्छेलाई कसैले चिन्छ, यो मान्छेलाई कसैले चिन्छ भन्नु पर्यो भने कोनो हितो हो दारेका सित्तैमास्का है, कोनो हितो हो दारेका सित्तैमास्का है, कोनो भनेको यो, हितो मान्छेलाई, दारेका कसैले, सित्तैमास्का चिन्छ भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह चिन्दिनँ, को हो, अह मैले त चिन्दिनँ, को हो यो भनेर सोध्नु पर्यो भने इए सिरिमासेन दारे देशका, इए सिरिमासेन दारे देशका, अह चिन्दिनँ, को हो भनेर सोधे। इए भनेको अह, सिरिमासेन चिन्दिनँ, दारे देशका को हो भन्यो। अथवा मेरो भाइ हो, मेरो भाइ हो भन्नु पर्यो भने बोकुनो ओतौतो देश, बोकुनो ओतौतो देश, बोकुनो भनेको मेरो, ओतौतो भाइ, देश भनेको हो। अर्को नेक्स्ट हेरौँ है। यो कसको किताब हो, यो कसको किताब हो भनेर सोध्नु पर्यो भने कोरेवा दारेनो होन देशका, कोरेवा दारेनो होन देशका, कोरेवा भनेको यो, दारेनो कसको, होन किताब, देशका हो भनेर सोधे है त। रिप्लाई हेरौँ है। मेरो हो, मेरो हो भन्नु पर्यो भने वातासिनो देश, वातासिनो देश भनेको मेरो हो भनेको। अथवा थाहा छैन नि, थाहा छैन कसको हो भनेर भन्नु पर्यो भने वाकारानाई देश, वाकारानाई देश भनेको थाहा छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो कसको सामान हो, यो कसको सामान हो भन्नु पर्यो भने कोरेवा दारेनो मोनो देशका, कोरेवा दारेनो मोनो देशका, कोरेवा भनेको यो, दारेनो कसको, मोनो देशका सामान हो भनेर सोधे है त। कोरेवा दारेनो मोनो देशका, यो कसको सामान हो भनेर सोधे है, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सरको किताब हो, यो सरको किताब हो भन्नु पर्यो भने सेन्सेनो होन देश, सेन्सेनो होन देश, सेन्सेनो भनेको सरको, होन देश किताब हो। अथवा कस्टमरको सामान हो, यो चाहिँ कस्टमरको सामान हो भन्नु पर्यो भने ओक्याकुसान्नो निमोचु देश, ओक्याकुसान्नो निमोचु देश, ओक्याकुसान्नो भने कस्टमरको, निमोचु सामान, देश भनेको हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। नेपालमा भूकम्प आउँछ, नेपालमा भूकम्प आउँछ भनेर सोध्नु पर्यो भने नेपारू देवा जिसिनगा ओकिमास्का, नेपारू देवा जिसिनगा ओकिमास्का, नेपालमा भूकम्प आउँछ भनेर सोधेको। नेपारू देवा नेपालमा, जिसिनगा ओकिमास्का भूकम्प आउँछ भनेर सोध्यो है त। अब रिप्लाई हेरौँ है। हजुर कहिलेकाहीँ आउँछ, हजुर कहिलेकाहीँ आउँछ भन्नु पर्यो भने हाई तोकी दोकी ओकिमास, हाई तोकी दोकी ओकिमास, हजुर कहिलेकाहीँ आउँछ। अथवा अचानक कहिलेकाहीँ मात्रै हो, अचानक कहिलेकाहीँ मात्रै हो भन्नु पर्यो भने तामानी डाके देश। यो तामानी भनेको एकदमै रेयर, कहिलेकाहीँ मात्रै भने जस्तो है। तामानी डाके देश भनेको अचानक कहिलेकाहीँ मात्रै हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आज कस्तो महसुस गर्नुभएको छ, आज कस्तो महसुस गर्नुभएको छ, क्यौवा दोन्ना किबुन देशका, क्यौवा दोन्ना किबुन देशका, आज कस्तो महसुस गर्नु भएको छ, मतलब तपाईँको हेल्थ कस्तो छ भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सधैँ जस्तो उस्तै हो, सधैँ जस्तो थियो त्यस्तै नै हो, सेम छ भनेर भन्नु पर्यो भने इचुमोतो ओनाजी देश, इचुमोतो ओनाजी देश भनेको सधैँ जस्तो उस्तै हो भने। अथवा हल्का ठिक छ, हिजोभन्दा चाहिँ हल्का ठिक छ भन्नु पर्यो भने चोत्तो योकु नारिमाइस्ता, चोत्तो योकु नारिमाइस्ता, चोत्तो भनेको हल्का, योकु नारिमाइस्ता ठिक भए भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। सबैभन्दा नजिकको बस स्टप कहाँ छ, सबैभन्दा नजिकको बस स्टप कहाँ छ भन्नु पर्यो भने इचिबान चिखाकुनो बासु तेइवा दोको देशका। इचिबान चिखाकुनो बासु तेइवा दोको देशका। इचिबान भनेको सबैभन्दा, चिखाकुनो नजिकको, बासु तेइ बस स्टप, दोको देशका कहाँ छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नजिकै छैन, नजिकै छैन भन्नु पर्यो भने चिखाकुनी आरिमासेन, चिखाकुनी आरिमासेन, चिखाकुनी नजिकै, आरिमासेन छैन भने है त। चिखाकुनी आरिमासेन नजिकै छैन। अथवा सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ, सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ भन्नु पर्यो भने मासुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमास। मासुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमास। मासुगु इत्ते सिधै गएर, हिदारिए मागात्ता तोकोरो नि आरिमास भनेको बायाँतिर मोडिने बित्तिकै छ भनेको ताफ प्लस तोकोरो, ताफम प्लस तोकोरो हुने बित्तिकै त्यो कुरा गर्ने बित्तिकै भन्ने अर्थ लाग्छ है। मासुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमास, सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ भने है त। अर्को नेक्स्ट हेरौँ है। सन्चै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ भन्नु पर्यो भने ओगेन्की देशका, ओगेन्की देशका सन्चै हुनुहुन्छ भनेको नर्मल कुरा भइहाल्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ठिकै ठिकै छ, ठिकै ठिकै छ भन्नु पर्यो भने मा मा देश, मा आ मा आ है, मा मा भन्नु पर्यो चाहिँ मा मा देश है, ठिकै ठिकै छ भनेको। अथवा हजुर सन्चै छु, तपाईँ नि है, म त सन्चै छु, तपाईँ नि भन्नु पर्यो भने हाई गेन्की देश आनातावा, हाई गेन्की देश आनातावा, हाई भनेको हजुर, गेन्की देश सन्चै छु, आनातावा तपाईँ नि भन्न भने है त। अर्को नेक्स्ट हेरौँ है। यो कसरी उच्चारण गर्ने हो, यो कसरी उच्चारण गर्ने हो भनेर सोध्नु पर्यो भने कोरेवा दोनो यौनी हाचुओन सिमासका, कोरेवा दोनो यौनी हाचुओन सिमासका। कोरेवा भनेको यो, दोनो यौनी कसरी, हाचुओन सिमासका उच्चारण गर्ने हो भनेर सोधे। जो हाचुओन भनेको उच्चारण गर्नु है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हिरागाना पढ्न सक्नुहुन्छ, तपाईँले हिरागाना पढ्न सक्नुहुन्छ भन्नु पर्यो भने हिरागानागा योमेमासका, हिरागानागा योमेमासका, हिरागाना पढ्न सक्नुहुन्छ। हिरागाना भनेको हिरागाना भइहाल्यो, योमेमासका भनेको पढ्न सक्नुहुन्छ भनेको। अथवा साधारण रूपमै उच्चारण गर्नुहोस्, त्यस्तो त्यही केही बिगार्न पर्दैन होइन, स्पेसल केही पनि छैन, नर्मल वर्ड मात्रै पढ्नुहोस् भन्नु पर्यो भने फुचुनी हाचुओन सिते कुदासाई, फुचुनी हाचुओन सिते कुदासाई, साधारण रूपमै उच्चारण गर्नुहोस्। फुचुनी साधारण रूपमै, हाचुओन उच्चारण, सिते कुदासाई गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। यसलाई जापानिज भाषामा के भनिन्छ, यसलाई जापानिज भाषामा के भनिन्छ भनेर सोध्नु पर्यो भने कोरेवा निहोन्गोदे नान्तो इमासका, कोरेवा निहोन्गोदे नान्तो इमासका। कोरेवा भनेको यसलाई है, निहोन्गोदे जापानिज भाषामा, नान्तो इमासका के भनिन्छ भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अर्थ थाहा भएन र है, यसको चाहिँ अर्थ थाहा भएन तपाईँलाई भनेर सोध्नु पर्यो भने इमिगा वाकारिमासेनका, इमिगा वाकारिमासेनका, तपाईँलाई यसको अर्थ थाहा भएन र भनेर सोधेको है। इमी भनेको अर्थ, वाकारिमासेनका थाहा छैन र, थाहा भएन र भनेर सोधेको है त। अथवा चाहिँ हाना भनेर भन्छ, यसलाई चाहिँ हाना भनेर भन्छ भन्नु पर्यो भने हाना तो इमास, हाना तो इमास भनेको हाना भनेर भन्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कति कति जति है, कति कति जति छिटो उठ्नुहुन्छ है, दुईटा कति कति भएछ, एउटा मात्रै कति है। कति जति छिटो उठ्नुहुन्छ, तपाईँ चाहिँ कति जति छिटो उठ्नुहुन्छ बिहान भनेर सोध्नु पर्यो भने आनातावा दोरे गुराई हायाकु ओकिमासका, आनातावा दोरे गुराई हायाकु ओकिमासका। आनातावा भनेको तपाईँ, दोरे गुराई कति जति, हायाकु छिटो, ओकिमासका उठ्नुहुन्छ भने है त। अब रिप्लाई हेरौँ है। सधैँ 4 बजे उठ्ने गर्छु, सधैँ 4 बजे उठ्ने गर्छु भन्नु पर्यो भने इचुमो योजिनी ओकिते इमास, इचुमो योजिनी ओकिते इमास। इचुमो भनेको सधैँ, योजिनी 4 बजे, ओकिते इमास उठ्ने गर्छु। अथवा 6 बज्नु अघि उठ्न सक्दिनँ, म 6 बज्नुभन्दा अगाडि चाहिँ उठ्न सक्दिनँ भन्नु पर्यो भने रोकुजी माएनी ओकिरारे मासेन, रोकुजी माएनी ओकिरारे मासेन भनेको 6 बज्नु अगाडि उठ्न सक्दिनँ भनेको है त। रोकुजी माएनी 6 बज्नु अघि ओकिरारेमासेन उठ्न सक्दिनँ है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको घर कति जति ठुलो छ? तपाईँको घर कति जति ठुलो छ भनेर सोध्नु पर्यो भने आनातानो इए वा दोरे कुराई ओ कि देशका, आनातानो इए वा दोरे कुराई ओ कि देशका। आनातानो तपाईँको, इए वा घर, दोरे कुराई कति जति, ओ कि देशका ठुलो छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। रामजीको भन्दा ठुलो छ, रामजीको भन्दा ठुलो छ भन्नु पर्यो भने रामुसान्नो योरी ओ कि देश, रामुसान्नो योरी ओ कि देश, रामुसान्नो योरी रामजीको भन्दा ओ कि देश ठुलो छ। यो योरी भनेको भन्दा भनेकै कम्पेयर गर्दाखेरि अथवा त्यस्तो ठुलो छैन, खासै ठुलो छैन, त्यस्तो ठुलो छैन भन्नु पर्यो भने सोन्नानी ओ कि कुनाइ देश, सोन्नानी ओ कि कुनाइ देश भनेको सोन्नानी भनेको त्यस्तो, ओ कि कुनाइ देश ठुलो छैन है त। अर्को नेक्स्ट हेरौँ है। कति जति छिटो सुरु गर्न सकिन्छ है, यो काम चाहिँ कति जति छिटो सुरु गर्न सकिन्छ भन्नु पर्यो भने दोरे कुराई हायाकु हाजिमेरारेमास्का, दोरे कुराई हायाकु हाजिमेरारेमास्का, दोरे कुराई कति जति, हायाकु छिटो, हाजिमेरारेमास्का सुरु गर्न सकिन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सकेसम्म छिटो सुरु गर्छु, सकेसम्म छिटो सुरु गर्छु भन्नु पर्यो भने देकिरु मादे हायाकु हाजिमेमास, देकिरु मादे हायाकु हाजिमेमास, देकिरु मादे सकेसम्म, हायाकु छिटो, हाजिमेमास सुरु गर्छु। अथवा भोलिबाट कस्तो हुन्छ है, भोलिबाट नै कस्तो हुन्छ, भोलिबाट गर्न मिल्छ भन्न खोजेको है। यो भन्नु पर्यो भने आसिताकारा दौ देशका, आसिताकारा दौ देशका भोलिबाट कस्तो हुन्छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको बोयफ्रेन्डको हाइट कति अग्लो छ? तपाईँको बोयफ्रेन्डको हाइट कति अग्लो छ भनेर सोध्नु पर्यो भने आनातानो खारेसिनो सेगा दोरे कुराई ताखाइ देशका, आनातानो खारेसिनो सेगा दोरे कुराई ताखाइ देशका। आनातानो तपाईँको, खारेसिनो बोयफ्रेन्डको, से हाइट, दोरे कुराई कति जति, अनि ताखाइ देशका अग्लो छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो त थाहा छैन, त्यो त मलाई थाहा भएन नि भन्नु पर्यो भने सोरेगा वाकारानाइ देश, सोरेगा वाकारानाइ देश, सोरेगा त्यो त, वाकारानाइ देश थाहा छैन। अथवा अझै नापेको अनुभव छैन, मैले अहिलेसम्म नापेको छैन भनेर भन्नु पर्यो भने मादा हाकात्ता कोतोगा आरिमासेन, मादा हाकात्ता कोतोगा आरिमासेन। मादा भनेको अझै, हाकात्ता कोतोगा आरिमासेन भनेको नापेको अनुभव छैन, मतलब अहिलेसम्म नापेको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कति खर्च हुन्छ? कति खर्च हुन्छ भन्नु पर्यो भने इकुरा खाकारिमासका, इकुरा खाकारिमासका कति लाग्छ पैसा भनेर सोधेको है। इकुरा खाकारिमासका कति खर्च हुन्छ? रिप्लाई हेरौँ है। लगभग 1 लाख जति हो, लगभग 1 लाख जति हो भनेर भन्नु पर्यो भने दाइताई जिउमान एन गुराई देश, दाइताई जिउमान एन गुराई देश। दाइताई भनेको लगभग, जिउमान एन 1 लाख जति है, गुराई भनेको जति, देश भनेको हो। अथवा 50,000 एनले, 50,000ले पर्याप्त हुन्छ, 50,000ले पर्याप्त हुन्छ भन्नु पर्यो भने गोमान एन they धारिमास यो, गोमान एन they धारिमास यो, गोमान एन भनेको 50,000, दे ले, धारिमास यो पर्याप्त हुन्छ भने है त। अब रिप्लाई अर्को नेक्स्ट हेरौँ है। घरको मूल्य कति हो? यो घरको प्राइस कति हो, मूल्य कति हो भनेर सोध्नु पर्यो भने उची वा इकुरा देशका है, उची वा इकुरा देशका, ठिक छ। उची भने घर, इकुरा देशका मूल्य कति हो भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। 30 लाख एन हो, 30 लाख एन हो भनेर भन्नु पर्यो भने सानब्याकुमान एन देश है। सानब्याकुमान मतलब 30 लाख है। एन भनेको एन भइहाल्यो, जापानिज पैसाको मुद्राको नाम, देश भनेको हो भने है त। सानब्याकुमान एन देश, 30 लाख एन हो। अथवा नसोधेको हुनाले थाहा छैन, अहिलेसम्म मैले सोधेको छैन, त्यही भएर मलाई यो थाहा छैन भन्नु पर्यो भने किते नाइकारा वाकारानाइ देश, किते नाइकारा वाकारानाइ देश, नसोधेको हुनाले थाहा छैन भनेर भने। किते नाइकारा नसोधेको हुनाले, वाकारानाइ देश थाहा छैन। अर्को नेक्स्ट हेरौँ है। परिवार कतिजना छन्?
परिवार कतिजना छन् भनेर सोध्नु पर्यो भने 家族は何人ですか? 家族は何人ですか? 家族 भनेको परिवार, 何人ですか कतिजना छन् भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। चारजना छन्, चारजना छन् भन्नु पर्यो भने 4人です, 4人です, 4人います भने हुन्छ, 4人です मात्रै भन्दा पनि हुन्छ है त। अथवा सबै सँगै बस्दैनन्, सबै सँगै बस्दैनन् भन्नु पर्यो भने みんな一緒に住んでいません, みんな一緒に住んでいません। みんな भनेको सबै, 一緒に सँगै, 住んでいません बस्दैनन् है। みんな一緒に住んでいません सबै सँगै बस्दैनन्। अर्को नेक्स्ट हेरौँ है। पानीको बोतल कतिवटा चाहिन्छ? पानीको बोतल कतिवटा चाहिन्छ भनेर सोध्नु पर्यो भने 水のボトルは何本必要ですか? 水のボトルは何本必要ですか? 水のボトル पानीको बोतल, 何本 कतिवटा, 必要ですか चाहिन्छ, आवश्यक पर्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। पाँचवटाले पुग्छ, पाँचवटाले पुग्छ भन्नु पर्यो भने 5本で大丈夫です, 5本で大丈夫です। 5本で पाँचवटाले, 大丈夫です पुग्छ भने है त। अथवा सोधेर भन्छु है, यो कुरा मैले सोधेर भन्छु है भन्नु पर्यो भने 聞いて言いますね, 聞いて言いますね सोधेर भन्छु है भने, 聞いて言いますね सोधेर भन्छु है भने है त। अर्को नेक्स्ट हेरौँ है। कति जति अङ्ग्रेजी भाषा पढ्नुभयो? तपाईँले कति जति अङ्ग्रेजी भाषा पढ्नुभयो भनेर सोध्नु पर्यो भने どのぐらい英語を勉強しましたか? どのぐらい英語を勉強しましたか? どのぐらい कति जति, 英語 अङ्ग्रेजी भाषा, 勉強しましたか अध्ययन गर्नुभयो अथवा पढ्नुभयो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 3 महिना जति पढेँ, 3 महिना जति पढेँ भन्नु पर्यो भने 3ヶ月ぐらい勉強しました। 3ヶ月ぐらい勉強しました। 3ヶ月 3 महिना, ぐらい जति, 勉強しました पढेँ। अथवा अमेरिकामा 3 वर्ष बसेको थिएँ, अमेरिकामा 3 वर्ष बसेको थिएँ भन्नु पर्यो भने アメリカに3年いました। アメリカに3年いました। アメリカに अमेरिकामा, 3年 3 वर्ष, いました बसेको थिएँ। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कति जति टिभी हेर्नुहुन्छ? तपाईँ कति जति टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्यो भने あなたはどれくらいテレビを見ますか? あなたはどれくらいテレビを見ますか? あなたは तपाईँ, どれくらい कति जति, テレビを見ますか टिभी हेर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। एक दिनमा 2 घन्टा जति हो, एक दिनमा 2 घन्टा जति हेर्छु जति हो भन्न खोजेको है। 一日に2時間ぐらいです। 一日に2時間ぐらいです। 一日に भनेको एक दिनमा, 2時間 2 घन्टा, ぐらいです जति हो। अथवा टिभी हेर्ने समय छैन, म त लास्टै एकदम बिजी छु, टिभी हेर्ने समय छैन भन्नु पर्यो भने テレビを見る時間がありません। テレビを見る時間がありません। テレビ भनेको टिभी, 見る時間 हेर्ने समय, ありません भनेको छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यति मात्रै रहेछ। 見てくれてありがとうございます। Thanks for watching. तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.